लमजुङ जिल्लाको बन्सार आसपास केन्द्रबिन्दु भएर भूकम्प गयो। रवि लामिछाने कास्की अदालतमा उपस्थित हुँदै गर्दा पोखराको सडकमा घन्टी बजाएर शक्ति प्रदर्शन गरे। पुराना दलले युवालाई विदेश पठाएको आरोप लगाउँदै रविले 34 वर्षीय लुटतन्त्र अन्त्य गर्ने उद्घोष गरे। कानुनी मुद्दा र चुनावी प्रचारलाई एकैसाथ अघि बढाउँदै रवि लामिछानेले पोखरामा चुनावी सरगर्मी बढाए। धनगढीमा हुने विशाल चुनावी सभालाई रवि लामिछाने र बालेन शाहले संयुक्त रूपमा सम्बोधन गर्ने, सुकुम्बासी समस्या भत्काउने प्रतिबद्धतासहित रवि लामिछानेले फागुन 21 को निर्वाचनलाई परिवर्तनको ऐतिहासिक अवसरको रूपमा स्पष्ट पारे। झापा 5मा ओली र बालेनलाई हराएर मनै चुनाव जित्छु भन्दै मन्दराको कडा हुङ्कार। बालबालिकाको रगत बेच्ने कायरहरू अहिले श्रद्धाञ्जली दिन छाडेर अंश लिन चुनावमा आए भन्दै कार्कीको आक्रोश। वरिष्ठ अभिनेता सुनिल थापाको अतुलनीय योगदान भावी पुस्ताका लागि सधैँ प्रेरणाको स्रोत रहनेछ भन्दै राष्ट्रपतिद्वारा श्रद्धाञ्जली। भ्रष्टाचार नियन्त्रणका लागि अरूको मुख नताकी सरकार र कार्यकारीले नै प्राथमिक जिम्मेवारी लिनुपर्ने प्रधानमन्त्री कार्कीको उद्घोष। वातावरण संरक्षण र दिगो पूर्वाधार विकासलाई सँगसँगै अगाडि बढाउनु नै समृद्धिको मुख्य आधार भएको मन्त्री चौलागाईको भनाई। राष्ट्रिय सभाबाट नयाँ प्रविधि र सङ्घीय संरचना अनुरूपको ऐतिहासिक चलचित्र विधेयक 2081 सर्वसम्मत रूपमा सफलतापूर्वक पारित। विकास एक निरन्तर प्रक्रिया हो र जादु गरे जस्तै सबै काम एकैपटक हुँदैन भन्दै ओलीको स्पष्टीकरण। पार्टी बचाउन र विभाजन रोक्नकै लागि विशेष महाधिवेशनमा नगएको भन्दै डाक्टर शिखर कोइरालाको खुलासा। मधेसको पीडा बुझेर देश जोड्न सर्लाही आएको हुँ, सबैलाई मिलाएर मात्रै समुन्नति सम्भव छ, गगन थापाको भनाई। देश असाधारण परिस्थितिमा रहेकाले अब निर्वाचन मार्फत जनतामा जानुको कुनै विकल्प छैन, प्रचण्डको स्पष्ट उद्घोष। बागमती प्रदेशलाई गरिखानीहरूको उत्कृष्ट गन्तव्य बनाउन एआई र प्रविधिमैत्री शिक्षा प्रणाली लागू गर्ने मुख्यमन्त्री बानियाको संकल्प। मतदाताको प्रश्न गर्ने अधिकारको सम्मान गर्दै विनोद चौधरीले सार्वजनिक गरे आफ्नो 3 वर्ष कार्यकालको विस्तृत रिपोर्ट कार्ड। तनहुँ एक उपनिर्वाचन मन्त्री बन्ने होड र घुमाउनेको पुलको अधुरो कथाबीच पेचिलो प्रतिस्पर्धा। सचेत नागरिक र प्रभावकारी मतदाता शिक्षाले नै मुलुकको चुनावी परिणामलाई वास्तविक सही आकार दिन्छ। देशलाई राजनीतिक द्वन्द्वबाट मुक्त गर्न संघीयताको सफल कार्यान्वयनका लागि संविधान संशोधन अनिवार्य छ, उपेन्द्र यादव। भ्रष्टाचारका उजुरी मध्ये 10% भन्दा बढी स्थानीय र प्रदेश तहका भएकाले शासकीय विकृति रोक्न कडाई आवश्यक। निर्वाचन सुरक्षामा तत्काल खटिन मुख्यालयको आदेश कुर्नु पर्दैन भन्दै सशस्त्र प्रहरी महानिरीक्षकद्वारा कडा निर्देशन। विशेष र नियमित महाधिवेशन बीचको विवादले पार्टीभित्र बाँकी रहेको तुस मेटाउन विशेष पहल भइरह्यो। पार्टीमाथि आक्रमण हुनु कानुनी शासनमाथिको गम्भीर चुनौती र असुरक्षाको संकेत हो भन्दै सांसद रोकाएको ध्यानाकर्षण। पीएचडी अध्ययन पूरा नहुँदै डाक्टर लेखेर सहनियन्त्रक बन्ने डिलीराम प्रसाई अन्तत विशेष अदालतबाट दोषी ठहर। पोखरामा राजनीति नगर्ने दलहरूको सामूहिक प्रतिबद्धता पछि पर्यटकीय राजधानी पोखराको फोहोर 72 घण्टाभित्र उठाइने निश्चित। रौतहटको पर्यटन कार्यालयमा दुई मन्त्रालयले छुट्टा छुट्टै हाकिम पठाउँदा एउटै कुर्सीमा दुई प्रमुखको दाबी र अन्यल। देशको अर्थतन्त्र धान्ने प्रवासी नेपालीको नोट चल्ने र तर भोट नचल्ने विडम्बनापूर्ण अवस्थाले लोकतान्त्रिक विसङ्गति झल्कायो। कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री राजकुमार शर्मा पार्टी अनुशासन उल्लङ्घन गरेको आरोपमा नेकपाको साधारण सदस्यबाट समेत निष्कासित। हुन्डी कारोबार मार्फत अर्बौंको सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा वीरगञ्जका प्रशान्त कुमार गुप्तालाई अदालतद्वारा प्रपक्षका लागि जेल चलान। सुनकोशी मरिन डाइभर्सनको ठेक्का तोड्ने सरकारी निर्णय सर्वोच्चद्वारा सदर भएसँगै निर्माण कम्पनीको अर्बौंको बैंक ग्यारेन्टी जफत। सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत थापासहित 13 जना विरुद्ध 58 करोड बिगो दावीसहित अर्को भ्रष्टाचार मुद्दा दायर। तनहुँमा उपप्रमुख चढेको ट्याक्सी र मोटरसाइकल ठोकिएर भ्यानमा बजारिँदा दरैसहित 4 जना गम्भीर घाइते भए। सामाजिक सञ्जालमा गोपनीयता भङ्ग गरी घृणा फैलाएको आरोपमा रासोपाका कपिलवस्तु संगठन प्रमुख रिखीराम भट्टराई पक्राउ। इन्टरपोलबाट डिफ्युजन जारी भएका फरार अभियुक्त प्रकाश पाठकलाई फिलिपिन्सबाट पक्राउ गरी बुधबार नेपाल फिर्ता ल्याइयो। डाँका तथा ज्यान मार्ने उद्योग मुद्दामा 10 वर्ष कैद सजाय पाएका फरार अभियुक्त धावा छिरिङ तामाङलाई प्रहरीद्वारा पक्राउ। जेनजी आन्दोलनका क्रममा कारागारबाट फरार भएका लागु औषध मुद्दाका प्रतिवादी दिलबहादुर डिमडुङ गुल्मीको रुद्रबेनीबाट पक्राउ। जनकपुर धामको तेतरिया स्थित सडक छेउमा घाँटी कसिएको अवस्थामा 23 वर्षीय हलिना खातुनको शंकास्पद शव फेला परेपछि प्रहरीद्वारा अनुसन्धान। आगो लगाई ज्यान मारेको अभियोगमा 18 वर्ष कैद सजाय पाएका फरार प्रतिवादी दलबहादुर चोख्याल 15 वर्षपछि पक्राउ। पोखराको ठूलो परिणामको ब्राउन सुगर र नगदसहित 3 जना कारोबारीलाई प्रहरीले गोप्य सूचनाका आधारमा पक्राउ गर्न सफल। बेलायत र रोमानिया पठाइदिन्छु भन्दै 5 युवाबाट 80 लाख ठगी गर्ने महोत्तरीका जटाधर राउतलाई प्रहरीले भक्तपुरबाट पक्राउ। नेपाली क्रिकेटका टाइगर दिपेन्द्र सिंह ऐरी 31 लाख नेपाली रुपियाँमा पाकिस्तान सुपर लिगको टोली इस्लामाबाद युनाइटेडमा अनुबन्धित। टी20 विश्वकपमा साबिक विजेता इङ्ल्यान्डमाथि 30 रनको शानदार जित निकाल्दै आयोजक वेस्ट इन्डिजले प्रतियोगितामा सुखद सुरुवात गर्यो। 13 वर्षपछि फरक ढाँचामा नेपाल र इटालीको रोमाञ्चक भिडन्तले विश्व क्रिकेट जगतको ध्यान तानेर नयाँ इतिहास रच्यो। इङ्ल्यान्ड विरुद्धको ऐतिहासिक प्रदर्शनपछि जितको खडेरी तोड्ने लक्ष्यका साथ नेपाली क्रिकेट टोली मैदानमा उत्रिने तयारी। क्यानाडाको माध्यमिक विद्यालयमा एक महिलाले अन्धाधुन्द गोली चलाउँदा संदिग्ध आक्रमणकारी सहित 10 जनाको दुःखद मृत्यु भएको प्रहरीद्वारा उद्घोष। बंगलादेशमा आज संसदीय चुनावसँग ऐतिहासिक संवैधानिक जनमत संग्रह हुँदै जहाँ सुधार प्रस्तावको पक्षमा मतदान हुने भयो। दक्षिणी सुदानमा शान्ति स्थापनाका लागि गरुड दल गणको टोली प्रस्थान गर्दा चण्डीप्रसाद गणका सैनिकहरू बुधबार स्वदेश फर्किए। बंगलादेशमा आज कडा सुरक्षाबीच ऐतिहासिक आम निर्वाचन हुँदै जहाँ आधाभन्दा बढी मतदान केन्द्रहरू हिंसाको उच्च जोखिममा। र आजको लागि अन्तिम समाचार, चिनिया सुनामी र अमेरिकी अस्थिरताले युरोप सङ्कटमा परेको भन्दै राष्ट्रपति म्याक्रोद्वारा परनिर्भरता अन्त्य गर्न विशेष अपील। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 माघ 29 गते बिहिबार, तदनुसार फेब्रुअरी 12 2026। आज फाल्गुन कृष्ण दशमी, नेपाल संवत 1146। सूर्योदय बिहान 6:43 भयो भने सूर्यास्त साँझ 5:52 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। लमजुङ जिल्लाको बन्सार आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बुधबार साँझ 7:59 जाँदा 3.9 म्याग्निच्युडको भूकम्प मापन गरिएको हो। भूकम्पको धक्का आसपासका क्षेत्रमा समेत महसुस गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कानुनी मुद्दाको सामना र आगामी फागुन 21 को उपनिर्वाचनको प्रचारलाई रणनीतिक रूपमा एकाकार गर्दै पोखरामा राजनीतिक सरगर्मी बढाएका छन्। सहकारी ठगी र संगठित अपराध जस्ता गम्भीर मुद्दा खेपिरहेका लामिछाने बिहिबार कास्की जिल्ला अदालतमा उपस्थित हुनुपर्ने तालिका छ। यसैको पूर्व सन्ध्यामा उनले पोखराको तालचोक, हेम्जा र चिप्लेढुङ्गामा रोड सो मार्फत शक्ति प्रदर्शन गरे। हेम्जाको सभामा उनले 34 वर्षे लोकतन्त्रको अन्त्य गर्नुपर्ने बताउँदै पुराना दलहरूले देशको उद्योग कल कारखाना बन्द गराई युवाहरूलाई खाडी पठाएको आरोप लगाए। लामिछानेले आफूमाथि अन्याय भएको दावी गर्दै आफ्ना कानुनी झमेलालाई समर्थकमाझ सहानुभूति बटुल्ने अस्त्रका रूपमा प्रयोग गरिरहेका छन्। उनले सुकुम्बासीका नाममा राजनीतिक मात्र नभएको भन्दै रासोपाले कसैको घर नभत्काई सुकुम्बासी समस्या नै समाधान गर्ने प्रतिबद्धता जनाए। पोखरामा बुधबार रोचक दृश्य देखियो। एकातिर रवि लामिछाने सडकमा घन्टी बजाउँदै जनताको क्रेजमा देखिए भने अर्कोतिर नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड पार्टी प्यालेसको बन्द हलभित्र कार्यकर्तालाई सम्बोधन गर्दै थिए। प्रचण्डले भ्रष्टाचार विरुद्ध आफूले लडाईँ लडेको दावी गरे पनि लामिछानेको शैली बढी आक्रामक र सडक केन्द्रित देखिन्थ्यो। यसैबीच रासोपाले चुनावी अभियानलाई थप सशक्त बनाउन फागुन 6 गते धनगढीबाट ठूला चुनावी सभाको सुरुवात गर्दैछ। उक्त सभामा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले संयुक्त रूपमा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। रासोपाले सुशासन र समृद्धिको एजेन्डासहित देशका साथ मुख्य स्थानमा स्टाफ प्रदर्शन गर्ने तयारी गरेको छ। निर्वाचन आयोगको आचार संहिता र लामिछानेको नैतिकतामाथि विश्लेषकहरूले प्रश्न उठाए तापनि रासोपा भने यसपटक संसदमा थप शक्तिशाली जनमतसहित पुग्ने दावी गरिरहेको छ। झापा क्षेत्र नम्बर 5 को चुनावी मैदान अहिले निकै रोचक र प्रतिस्पर्धात्मक बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह जस्ता दिग्गज व्यक्तिहरूसँगै चुनावी मैदानमा उत्रेकी नेपाली कांग्रेसकी उम्मेद्वार मन्दरा चिमरियाले आफ्नो जित सुनिश्चित रहेको दावी गरेकी छिन्। आफूले सोही क्षेत्रको स्थानीय बासिन्दा भएकाले जनताको समस्या र भावनासँग प्रत्यक्ष जोडिएको उल्लेख गर्दै उनले मतदाता नै आफ्नो परिवार भएको बताएकी छन्। विशेष गरी बालबालिकाको क्षेत्रमा उनले गरेको काम र निरन्तरको घर दैलो अभियानले गर्दा स्थानीय स्तरमा आफ्नो बलियो पकड रहेको उनको भनाइ छ। मिडियामा कम देखिए पनि जनताको सुख दुःखमा सधैँ साथमा रहेकाले यसपटकको निर्वाचनमा झापा 5 का मतदाताले आफूलाई नै अत्यधिक मत दिएर विजयी गराउनेमा उनी पूर्ण विश्वस्त देखिएकी छिन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री एवं नेपाली कांग्रेसका सांसद केदार कार्कीले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको कडा आलोचना गरेका छन्। प्रदेशसभा बैठकमा बोल्दै कार्कीले नयाँ भनिने शक्तिहरूले बालबालिका र जेनजी पुस्तालाई आन्दोलनमा प्रयोग गरेर रगतको राजनीति गरेको गम्भीर आरोप लगाए। आन्दोलनका क्रममा युवाहरू शहीद हुँदा श्रद्धाञ्जली दिन समेत नजानेहरू अहिले चुनावी अंश खोज्न आएको भन्दै उनले बालेनलाई कायरको संज्ञा दिए। कार्कीले रासोपाका मन्त्रीहरूको भनाइ र गराइमा आकाश जमिनको फरक रहेको टिप्पणी गर्दै वैदेशिक रोजगारी रोक्ने बाचा गर्नेहरू नै श्रमिक पठाउन सम्झौतामा व्यस्त रहेको बताए। स्यालले बाघको छाला ओढ्दैमा बाघ नहुने भन्दै उनले भावनात्मक राजनीति गरे यो पुस्तालाई भ्रममा नपार्न चेतावनी समेत दिएका छन्। उनले शहीदको आत्माले सराप्ने भन्दै नेतृत्वलाई जिम्मेवारी लिन आग्रह समेत गरेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले वरिष्ठ अभिनेता सुनिल थापाको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै नेपाली चलचित्र क्षेत्रमा अपूरणीय क्षति पुगेको बताएका छन्। बुधबार थापाको परिवारलाई समवेदना सन्देश पठाउँदै राष्ट्रपतिले अभिनय, मोडलिङ र खेलकुदका माध्यमबाट थापाले लाखौं दर्शकको मन जित्न सफल भएको उल्लेख गरे। थापाले साङ्गीतिक, क्रान्तिकारी र सामाजिक विषयवस्तुमा आधारित चलचित्रहरूमा दिएको गहिरो प्रभावलाई देश तथा विदेशका दर्शकले सधैँ सम्झिरहने राष्ट्रपतिको भनाइ छ। दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै उनले थापाको जीवन र कर्म भावी पुस्ताका लागि सधैँ प्रेरणाको मार्गदर्शक हुने विश्वास व्यक्त गरे। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेल र प्रमुख स्वकीय सचिव अवज्ञा पौडेलले थापाको निवासमै पुगेर उक्त शोक सन्देश परिवारलाई हस्तान्तरण गरेका थिए। नेपाली कला क्षेत्रका एक नक्षत्रको विदाईले स्तब्ध बनाएको सन्देशमा उल्लेख गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवसका अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार नियन्त्रणको मुख्य दायित्व सरकारकै भएको बताएकी छन्। देशमा पर्याप्त कानुनी संरचना र नीतिगत व्यवस्था भए तापनि भ्रष्टाचार अपेक्षाकृत नियन्त्रण हुन नसक्नु चिन्ताको विषय भएको उनले उल्लेख गरिन्। भदौ 23 र 24 गते भएको जनजी आन्दोलनले भ्रष्टाचार निवारणको माग राख्नुले कार्यकारी अङ्गको जवाफदेहितामाथि प्रश्न उठाएको उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले हरेक सरकारी निकायलाई कार्यालय प्रमुखले नै आफ्नो संस्थाभित्र हुने घुसखोरी र अनियमितताको जिम्मेवारी लिनुपर्नेमा जोड दिइन्। जबसम्म राजनीतिक नेतृत्व र राष्ट्रसेवक कर्मचारीमा जिम्मेवारी बोधको चेतना आउँदैन तबसम्म बाह्य संरचनाको मुख ताकेर मात्र सुधार नहुने धारणा उनले स्पष्ट रूपमा राखेकी छन्। वन तथा वातावरण मन्त्री माधवप्रसाद चौलागाईले देशको समृद्धिका लागि वातावरण संरक्षण र दिगो पूर्वाधार विकासबीच सन्तुलन कायम गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल वातावरण पत्रकार समूहद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले प्राकृतिक स्रोतको दिगो उपयोगबाट मात्रै जनताको आय आर्जन वृद्धि हुने बताएका छन्। मन्त्री चौलागाईले हाल आफूले वातावरण र पूर्वाधार दुवै मन्त्रालयको जिम्मेवारी सम्हालेको विकास र संरक्षणबीच प्रभावकारी समन्वय भइरहेको जानकारी गराए। उनले तिनै तहका सरकारबीच संवैधानिक मर्म अनुसार सहकार्य नभए संघीयता दिगो नहुने चेतावनी दिँदै कानून कार्यान्वयनमा कडाई गरिने उल्लेख गरे। सोही अवसरमा युरोपियन युनियनका राजदूत भेरोनिक्यू लोरेन्जोले विपद र वातावरणका मुद्दामा संचार क्षेत्रले जनआवाज बुलन्द गर्नुपर्ने धारणा राखिन्। सुशासनका लागि सबै सरकारवाला निकायले आफ्नो कर्तव्य इमान्दारीपूर्वक निर्वाह गर्नुपर्ने मन्त्रीको मुख्य आदेश थियो। राष्ट्रिय सभाको बुधबारको बैठकले चलचित्र विधेयक 2081 सर्वसम्मत रूपमा पारित गरेको छ। प्रधानमन्त्री एवं संचार तथा सूचना प्रविधि मन्त्री सुशीला कार्कीको तर्फबाट मन्त्री श्रद्धा श्रेष्ठले प्रस्तुत गरेको उक्त विधेयकलाई बैठकले अनुमोदन गरेको हो। 2026 सालको पुरानो ऐनलाई प्रतिस्थापन गर्दै नयाँ प्रविधि, संघीय ढाँचा र समयसापेक्ष आवश्यकतालाई सम्बोधन गर्न यो विधेयक ल्याइएको हो। बैठकमा विधायन व्यवस्थापन समितिको प्रतिवेदनमाथि छलफल हुनुका साथै समितिकी सभापति तुलसा कुमारी दाहालले वार्षिक प्रतिवेदन समेत पेश गरेकी थिइन्। साथै कार्यकाल सकिन लागेका सदस्यहरूले आफ्ना अनुभव र विदाई मन्तव्य राखेका थिए। पुरानो कानुनी व्यवस्थालाई परिमार्जन गरी नेपाली चलचित्र क्षेत्रलाई व्यवस्थित र आधुनिक बनाउने लक्ष्य राखिएको यो विधेयक पारित भएसँगै अब कार्यान्वयनको दिशामा अघि बढ्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्रमा घर दैलो अभियानका क्रममा मतदातालाई विकासका लागि धैर्य गर्न आग्रह गरेका छन्। पुराना आश्वासन र अधुरा आयोजनाबारे स्थानीयले प्रश्न उठाएपछि ओलीले सबै काम एकैपटक सम्पन्न गर्न नसकिने तर्क अघि सारेका हुन्। उनले आफ्नो कार्यकालमा रेल सञ्चालनमा आएको, खोलामा पानी जहाज चल्न थालेको र हुलाकी सडक लगायतका पूर्वाधार उल्लेख्य प्रगति भएको दावी गरे। हिमाली क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण र यातायातको समय छुट्टिएको उदाहरण दिँदै उनले बाँकी रहेका कामहरू क्रमशः पूरा हुने आश्वासन दिए। विकासलाई जादुसँग तुलना गर्न नमिल्ने भन्दै उनले गाउँ गाउँमा पक्की बाटो पुगिसकेको र रोकिएका आयोजनाहरू छिट्टै अगाडि बढ्ने बताए। मतदाताको गुनासो सुन्दै उनले आगामी दिनमा विकासले थप गति लिने कुरामा जोड दिएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी फुट्ने खतरा देखिएकै कारण आफू विशेष महाधिवेशनको बाटोमा नगएको स्पष्ट पारेका छन्। विराटनगरमा पत्रकारहरूसँग कुरा गर्दै उनले पार्टीलाई एक ढिका राख्न र अभिभावकत्व प्रदान गर्न अन्तिम समयमा चुनावी मैदानमा उत्रिएको बताए। प्रधानमन्त्रीको उम्मेद्वारबारे संसदीय दलले पछि निर्णय गर्ने बताउँदै उनले कांग्रेसमा कम्युनिस्ट शैलीमा अगाडि नै घोषणा गर्ने परम्परा नरहेको उल्लेख गरे। मोरङ क्षेत्र नम्बर 6 मा बलियो संगठन र व्यक्तिगत प्रभाव रहेको दावी गर्दै उनले सामाजिक सञ्जालको चर्चा भन्दा धरातले यथार्थपरक रहेको जिकिर गरे। संविधान सुधार, कला र संस्कृतिको जगेर्ना आफ्नो मुख्य एजेन्डा रहेको उनको भनाइ छ। मतदातासँग आफ्नो व्यक्तिगत सम्बन्ध रहेको र आफूले गरेका विकासका कामबारे जनता पूर्ण रूपमा जानकार रहेको कोइरालाले बताएका छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले देश निर्माणको अभियान कुनै एक व्यक्तिको प्रयासबाट मात्र सफल नहुने भन्दै सबै शक्तिलाई समेटेर अघि बढ्ने संकल्प गरेका छन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 को धनकोलमा आयोजित मतदाता भेटघाट कार्यक्रममा बोल्दै थापाले सामूहिक प्रयास र दृढ संकल्पबाट मात्रै परिवर्तन सम्भव रहेको बताएका छन्। काठमाडौँको सुरक्षित क्षेत्र छाडेर मधेसको वास्तविक पीडा र समस्या बुझ्न आफू सर्लाही आएको स्पष्ट पार्दै उनले यहाँका नागरिकसँग पारिवारिक सदस्यका रूपमा जोडिने इच्छा व्यक्त गरे। पार्टीले आफूलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारे पनि जिम्मेवारी पाए वा नपाए पनि यस क्षेत्रको विकासमा पूर्ण प्रतिबद्ध रहने बाचा गरे। समस्या समाधानका लागि सर्लाही र काठमाडौँ दुवै ठाउँमा कार्यालय स्थापना गर्ने बताउँदै उनले अबको 5 वर्ष जनताको हक र अधिकारका लागि समर्पित हुने प्रतिबद्धता जनाएका छन्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकको वर्तमान राजनीतिक निकासका लागि निर्वाचन नै एकमात्र विकल्प भएको बताएका छन्। बागलुङमा आयोजित जनसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसद पुनर्स्थापना वा सर्वदलीय सरकारभन्दा पनि जनताको ताजा जनादेश नै अहिलेको आवश्यकता भएको उल्लेख गरे। यो निर्वाचन आफूहरूले चाहेर नभई असाधारण परिस्थितिका कारण आइपरेको बताउँदै उनले यसलाई सदुपयोग गर्न इमान्दार कम्युनिस्ट देशभक्तहरूलाई आह्वान गरे। प्रचण्डले जेनजी आन्दोलनको उद्देश्य सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माण भए पनि त्यसमा देशी विदेशी शक्तिको घुसपैठ भई विध्वंस मचिएको भन्दै दुःख व्यक्त गरे। बलिदानीबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्न र देशलाई सहज परिस्थितिमा फर्काउन वामपन्थी एकता अपरिहार्य रहेको उनको भनाइ छ। उनले अबको संघर्ष जनताको अधिकार र संघीयता जोगाउन केन्द्रित हुने प्रतिबद्धता समेत जनाएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले प्रदेशलाई गरिखानीहरूको प्रदेशका रूपमा रूपान्तरण गर्न वर्तमान शिक्षा प्रणालीमा व्यापक सुधारको योजना अघि सारेका छन्। हेटौँडा स्थित बालज्योति माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समारोहलाई सम्बोधन गर्दै उनले परम्परागत शिक्षण पद्धतिले मात्रै अबको आवश्यकता पूरा नहुने स्पष्ट पारे। मुख्यमन्त्री बानियाले 21औं शताब्दी र आर्टिफिसियल इन्टेलिजेन्स एआईको युगलाई आत्मसात गर्दै सिप तालिम र प्रत्यक्ष रोजगारीसँग जोडिएको प्रविधि मैत्री शिक्षा नीतिमा जोड दिए। नयाँ पुस्ताको चाहना र विश्व बजारको माग अनुसार प्राविधिक शिक्षालाई प्राथमिकता दिने र विद्यार्थीहरूलाई अध्ययनसँगै आय आर्जनको मार्गमा लैजाने प्रदेश सरकारको लक्ष्य रहेको उनको भनाइ छ। शिक्षालाई प्रविधिसँग जोडेर दक्ष जनशक्ति उत्पादन नगरेसम्म प्रदेशको समृद्धि सम्भव नहुने भन्दै उनले सबै शैक्षिक संस्थाहरूलाई समय सापेक्ष परिमार्जन हुन आग्रह गरे। सरकारले प्राविधिक शिक्षाको विस्तारका लागि आवश्यक बजेट र पूर्वाधारमा कुनै कमी हुन नदिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। पश्चिमी नवलपरासी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार विनोद चौधरीले आफ्नो 3 वर्षीय कार्यकालको विस्तृत रिपोर्ट कार्ड सार्वजनिक गरेका छन्। फागुन 21मा हुने आम निर्वाचनको सन्दर्भमा उनले 2079को निर्वाचनमा आफूले जारी गरेको 31 बुँदे घोषणापत्रको प्रगति र उपलब्धि जनतामाझ प्रस्तुत गरेका हुन्। रिपोर्ट कार्ड सार्वजनिक गर्दै चौधरीले मतदाताको प्रश्न गर्ने अधिकारलाई लोकतन्त्रको मूल आधार भन्दै आफू जनताको अदालतमा जवाफदेही हुन तयार रहेको बताएका छन्। उनले घोषणापत्रका प्रत्येक बुँदाको कार्यान्वयनबारे मतदाताले प्रश्न गरून् भन्ने आफ्नो चाहना रहेको उल्लेख गरेका छन्। काङ्ग्रेसले देश बदल्ने बाचा गरिरहँदा नेतृत्व स्वयं पारदर्शी र उत्तरदायी हुनुपर्ने उनको तर्क छ। डिजिटल र प्रिन्ट दुवै माध्यममा उपलब्ध गराइएको उक्त प्रतिवेदन अध्ययन गरी टोल टोलमा आएर जिज्ञासा राख्न उनले मतदातालाई आग्रह गरेका छन्। यस कदमले निर्वाचनमा जवाफदेहिताको नयाँ संस्कार स्थापित गर्ने उनको विश्वास रहेको छ। तनहुँ क्षेत्र नम्बर 1 मा आगामी फागुन 21 गते हुने उपनिर्वाचनको सरगर्मी बढेको छ। यसपटकको निर्वाचन अघिल्लो उपनिर्वाचनभन्दा निकै भिन्न र चुनौतीपूर्ण देखिएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेलाई आफ्नो सिट जोगाउन चर्को दबाव परेको छ। अघिल्लो पटक भारी मतान्तरले विजयी भएका वाग्लेमाथि यसपटक क्षेत्रमा नफर्किएको र जनताका समस्या नसुनेको आरोप मतदाता स्तरबाटै लाग्न थालेको छ। त्रिशुली नदीमाथिको घुमाउनेको पुल 2 दशकदेखि अलपत्र हुनु र विकासका बाचाहरू पूरा नहुनु यस क्षेत्रको मुख्य चुनावी मुद्दा बनेको छ। मुख्य दलहरूले आफ्ना उम्मेद्वारलाई भावी मन्त्रीका रूपमा अघि सार्दै मत मागिरहेका छन्। रासोपाले स्वर्णिमलाई भावी अर्थमन्त्रीका रूपमा प्रस्तुत गरेको छ भने नेपाली काङ्ग्रेसले गगन थापाको नेतृत्वमा सुध्रिएको र आएको दावी गर्दै गोविन्द भट्टराईलाई मन्त्री बनाउने आश्वासन दिएको छ। एमालेको भगवती नेउपाने र नेकपाका विद्यानाथ ढकाल पनि मन्त्रीकै चर्चासहित मैदानमा छन्। पुरानो गढ जोगाउने दाउमा रहेको काङ्ग्रेस आफ्नै उम्मेद्वार उठाएको नेकपा र अस्तित्व जोगाउन खोज्दै गरेका अन्य दलहरूका कारण यसपटक स्वर्णिमलाई अघिल्लो पटक जस्तो सहज हुने छैन। अघिल्लो पटकको उपनिर्वाचनमा स्वर्णिमले 34,919 मत ल्याउँदा काङ्ग्रेसका भट्टराई 20,122मा सीमित थिए। तर यसपटक काङ्ग्रेसभित्रको गुटबन्दी अन्त्य भएको दावी र नेकपाले आफ्नै उम्मेद्वार उठाएकाले स्वर्णिमको गठबन्धन मत बाँडिने जोखिम छ। जेनजी आन्दोलन पछिको बदलिएको राजनीतिक वातावरण र सामाजिक सञ्जालमा हुने बहसले पनि चुनावलाई थप पेचिलो बनाएको छ। मतदाताहरू अहिले पर्ख र हेरको स्थितिमा छन्, जसले गर्दा हारजितको मतान्तरण निकै कम हुने संकेत देखिएको छ। वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्यावालीले निर्वाचनमा मतदाता शिक्षाको भूमिका निर्णायक हुने बताउँदै केवल मत हाल्नु मात्र पर्याप्त नभएको उल्लेख गरेका छन्। म नागरिक म बनाउँछु नेपाल कार्यक्रममा बोल्दै उनले कस्तो प्रतिनिधि छान्दा देश र जनतालाई धोका हुँदैन भन्ने चेतना नागरिकमा हुनुपर्नेमा जोड दिएका छन्। बदर मत घटाउनु मात्र नभई योग्य उम्मेद्वार पहिचान गर्न सक्ने बनाउनु नै वास्तविक मतदाता शिक्षा भएको उनको तर्क छ। कार्यक्रममा कागेश्वरी मनोहराकी उपप्रमुख शान्ता थापाले युवाको सुशासन प्रतिको माग सकारात्मक भए पनि भावना भन्दा विवेकले निर्णय गर्नुपर्ने बताएकी छिन्। यता जेनजी प्रतिनिधि भावना राउतले भने विदेशमा रहेका र अन्तर्जिल्ला बसोबास गर्ने युवाहरूलाई मतदानको सहज व्यवस्था नभएकोमा चिन्ता व्यक्त गरे। निर्वाचन प्रणालीले सबैलाई समेट्न नसकेको भन्दै उनले पहिलो पटक मतदान गर्ने पुस्ताको निर्णायक भूमिकाका लागि व्यापक मतदाता शिक्षा आवश्यक रहेको औँलाएकी छिन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकको विद्यमान राजनीतिक अस्थिरता र द्वन्द्व अन्त्यका लागि संविधान संशोधन अपरिहार्य रहेको बताएका छन्। प्रेस मञ्च नेपाल सप्तरीले राजविराजमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै यादवले दुई तिहाई सरकारको दम्बले देशलाई संकटमा धकेलेको आरोप लगाए। उनले निर्वाचनलाई देशलाई लयमा ल्याउने माध्यमका रूपमा स्वीकार गरे पनि पहिचान, प्रतिनिधित्व र स्वायत्तता जस्ता राज्य पुनर्संरचनाका मूलभूत विषयलाई सम्बोधन गर्न संविधान परिमार्जन गर्नुपर्नेमा जोड दिए। संघीयतालाई दबाउने प्रयासले नै जनतामा असन्तोष बढेको उनको तर्क छ। सप्तरीको विकास र समृद्धि सन्देश दिन आफूले यसै क्षेत्रबाट उम्मेदवारी दिएको प्रस्ताउँदै उनले बहुदलीय व्यवस्थापछि दर्जनौं प्रधानमन्त्री फेरिए पनि जिल्लाको अवस्था नफेरिएकोमा चिन्ता व्यक्त गरे। उनले मधेसको मुद्दा र अधिकार सुनिश्चित गर्न आफ्नो पार्टी सदैव प्रतिबद्ध रहने समेत उल्लेख गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले मुलुकको भूमि राजस्व र स्थानीय प्रशासनमा बढ्दो भ्रष्टाचारप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। आयोगको स्थापना दिवसमा बोल्दै उनले कुल उजुरीमध्ये आधाभन्दा बढी हिस्सा स्थानीय र प्रदेश तहसँग सम्बन्धित रहेको तथ्याङ्क सार्वजनिक गरे। सरकारी जग्गा अतिक्रमण, न्यून मूल्याङ्कन गरी राजस्व छली र अनुत्पादक वितरणमुखी कार्यक्रमहरू भ्रष्टाचारको उच्च जोखिममा रहेको उनको विश्लेषण छ। प्रमुख आयुक्त राईले संघीयता संस्थागत हुन नसकेको टिप्पणी गर्दै अतिथि सत्कार र इन्धन जस्ता प्रशासनिक खर्चमा भइरहेको मनपरीलाई शासकीय विकृतिको संज्ञा दिए। भ्रष्टाचार नियन्त्रणका लागि राष्ट्रिय परिचय पत्रमा नागरिकको सम्पत्ति विवरण एकीकृत गर्नुपर्नेमा उनको जोड थियो। साथै आयोगको अनुसन्धानले विकास निर्माण नरोकिने प्रश्न पार्दै जिम्मेवार पदाधिकारीलाई आफ्नो कर्तव्यबाट विमुख नहुन उनले सचेत गराए। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले निर्वाचन सुरक्षाका लागि कार्यक्षेत्रमा खटिन माथिल्लो निकायको आदेश कुरिरहनु नपर्ने स्पष्ट पारेका छन्। गण्डकी प्रदेशको सुरक्षा स्थिति अनुगमन गर्ने क्रममा महानिरीक्षक अर्यालले विपदमा जस्तै निर्वाचनको समयमा पनि सुरक्षात्मक कारबाहीका लागि स्वत परिचालित हुन निर्देशन दिए। उनले आदेशको पर्खाइमा नबसी तत्काल परिचालन भएर मुख्यालयमा जानकारी गराउनु नै स्थायी आदेश भएको बताएका छन्। निर्वाचन बिथोल्न खोज्ने तत्त्वहरूको प्रयास असफल बनाउन सेना, प्रहरी र अन्य निकायसँग प्रभावकारी समन्वय र सहकार्य गर्न उनले जोड दिए। कास्की, स्याङ्जा र पाल्पाका युनिटहरूको निरीक्षण गर्दै अर्यालले मतदाताको सुरक्षा र निष्पक्ष निर्वाचन सुनिश्चित गर्न कुनै पनि कमी कमजोरी नगर्न सुरक्षा कर्मीहरूलाई सचेत गराए। उनले पूर्ण आत्मविश्वासका साथ जिम्मेवारी निर्वाह गर्न र सुरक्षा चुनौतीलाई तत्काल सम्बोधन गर्न मातहतका कर्मचारीलाई कडा निर्देशन दिएका छन्। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले पार्टीभित्र विशेष महाधिवेशन र नियमित महाधिवेशन पक्षबीच देखिएको आन्तरिक विवाद र मनमुटाव अझै पूर्ण रूपमा समाधान नभएको स्वीकार गरेका छन्। काठमाडौँमा आयोजित एक अन्तर्क्रियामा बोल्दै उनले पार्टीभित्रको यो तुस मेटाउन नेतृत्व तहबाट तीव्र प्रयास भइरहेको जानकारी दिए। निवर्तमान सभापति शेरबहादुर देउवा लगायतका वरिष्ठ नेताहरूलाई चुनावी प्रचारमा सक्रिय बनाउने र भावनात्मक अपिल जारी गर्ने तयारी भइरहेको उनले बताएका छन्। उम्मेद्वारहरूको ठूलो शक्ति पार्टीभित्रकै विवाद मिलाउन खर्च भइरहेकाले निर्वाचनमा सोचे जस्तो गति लिन नसकेको उनको भनाइ छ। प्रवक्ता चालिसेले रवि लामिछाने र बालेन शाहबीचको गठबन्धनलाई रहर नभई बाध्यताको उपज भएको टिप्पणी गरे। रासोपालाई प्रतिक्रिया र आक्रोशबाट जन्मिएको सिद्धान्तहीन पार्टीको संज्ञा दिँदै उनले कांग्रेसले कसैको लहटमा नभई आफ्नै बलियो संगठनको भरमा निर्वाचन लड्ने दावी समेत गरेका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा शून्य समयमा बोल्दै नेपाली कांग्रेसका सांसद एवं प्रमुख सचेतक कृष्णबहादुर रोकाएले देशको खस्किँदो शान्ति सुरक्षाप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। विशेष गरी माघ 27 गते वीरगञ्जको आदर्श नगदमा अवैध सामान बरामद गर्न पुगेको सशस्त्र प्रहरीको टोलीमाथि भएको सांघातिक आक्रमणले आगामी प्रतिनिधि सभा निर्वाचनको सुरक्षामा ठूलो चुनौती थपेको उनको भनाइ छ। व्यापारिक समूहको कुटपिटबाट 3 जना प्रहरी घाइते भएर सरकारी सवारी साधन तोडफोड भएको घटनालाई उनले कानूनी शासनमाथिको निर्मम प्रहारका रूपमा व्याख्या गरे। कानून कार्यान्वयन गर्ने निकाय नै असुरक्षित हुने हो भने सर्वसाधारण नागरिकले कसरी सुरक्षाको महसुस गर्ने भन्ने प्रश्न उठाउँदै उनले सरकारको ध्यानाकर्षण गराएका हुन्। निर्वाचन नजिकिँदै गर्दा यस्ता हिंसात्मक घटना बढ्नुले निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न हुनेमा आशंका उब्जिएको उनको भनाइ छ। सांसद रोकाएले यस्ता अराजक गतिविधिमा संलग्नलाई तत्काल कानूनी दायरामा ल्याई सुरक्षा व्यवस्था चुस्त बनाउन सरकारसँग माग गरेका छन्। त्रिभुवन विश्वविद्यालयको क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय विराटनगरमा नक्कली शैक्षिक पहिचानका आधारमा सहनियन्त्रक नियुक्त भएका डिल्लीराम प्रसाईलाई विशेष अदालतले दोषी ठहर गरेको छ। पीएचडी उपाधि प्राप्त नगर्दै आफ्नो नामको अगाडि डाक्टर प्रयोग गरी सरकारी लाभको पद हासिल गरेको आरोपमा उनलाई 6 महिना कैद र 10,000 रुपियाँ जरिवानाको सजाय सुनाइएको छ। 2081 मङ्सिरमा नियुक्त भएका प्रसाईले योग्यता ढाँटेर नियुक्ति लिएको पुष्टि भए पनि छनौट समितिका अन्य 3 सदस्यहरूले सफाई पाएका छन्। अदालतले प्रसाईबाट 400 रुपियाँ क्षतिपूर्ति शुल्क समेत भराउन फैसला गर्दै पदको दुरुपयोग गर्ने कार्यलाई दण्डनीय ठहराएको छ। पोखरा महानगरपालिकाद्वारा आयोजित सर्वपक्षीय बैठकमा राजनीतिक दलहरूले फोहोर व्यवस्थापनमा राजनीति नगर्ने सामूहिक प्रतिबद्धता जनाएका छन्। विगत एक महिनादेखि फोहोर नउठ्दा दुर्गन्धित बनेको पोखरा अबको 72 घण्टाभित्र सङ्कलन कार्य सुरु हुने मेयर धनराज आचार्यले घोषणा गरेका छन्। लामे आहल स्थित अस्थायी ल्यान्डफिल साइट भरिएपछि पुडीटारमा स्थानीयको अवरोधका कारण फोहोर उठ्न सकेको थिएन। बैठकमा नेपाली कांग्रेस, एमाले, नेकपा र रासोपा लगायतका प्रतिनिधिहरूले महानगरको अल्पकालीन र दीर्घकालीन योजनामा पूर्ण सहयोग गर्ने वचन दिएका छन्। महानगरले अब अस्थायी रूपमा फोहोर विसर्जन गरी 10 इन्च माटोले पुर्ने र प्रशासनको सहयोगमा व्यवस्थापन कार्यलाई तीव्रता दिने निर्णय गरेको छ।
मध्य प्रदेश सरकारको उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय र मुख्यमन्त्री कार्यालय बीच समन्वय नहुँदा रौतहट स्थित पर्यटन कार्यालयमा दुई प्रमुख खटिएका छन्। पर्यटन मन्त्रालयले माघ 2 गते इन्जिनियर कमलेश कुमार मिश्रलाई प्रमुख तोकेको थियो भने मुख्यमन्त्री कार्यालयले माघ 4 गते राकेश काफ्लेलाई सोही जिम्मेवारी दिएको छ। दुवैले आफूलाई आधिकारिक प्रमुख दावी गरेपछि कार्यालयमा एक कुर्सी दुई हाकिमको स्थिति सिर्जना भएको छ। यस विवादले कर्मचारीहरू कसको निर्देशन मान्ने भन्नेमा अलमलमा परेका छन् भने दैनिक कार्य सम्पादन ठप्प हुँदा सेवाग्राहीले शास्ति भोग्नु परेको छ। प्रदेश सरकारको फितलो प्रशासनिक समन्वयले सरकारी संयन्त्रकै उपहास गरिरहेको छ। अफ्रिकादेखि युरोपसम्म रहेका लाखौं प्रवासी नेपालीहरू देशको निर्वाचन र राजनीतिक भविष्यलाई लिएर चिन्तित भए पनि मताधिकारबाट वञ्चित छन्। नेपालको अर्थतन्त्रमा रेमिटान्स मार्फत करिब 30% योगदान पुर्याउने यो ठूलो हिस्सालाई सर्वोच्च अदालतको आदेशका बावजुद मतदान प्रक्रियामा सामेल नगरिनु अन्यायपूर्ण भएको उनीहरूको ठमाइ छ। जेनजी आन्दोलन र डिजिटल प्रविधिले चुनावी माहौल बदलिएकाले विदेशमा बस्ने नेपालीहरू अब केवल दर्शक मात्र नभई सामाजिक सञ्जाल मार्फत निर्णायक प्रभाव पार्ने शक्ति बनेका छन्। तर अझै पनि 2026 सालको चेतनालाई 2048 सालको पुरातन मतदान प्रणालीले रोकेर राख्नुले आधुनिक लोकतन्त्रको समावेशितामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले कर्णाली प्रदेश संसदीय दलका सदस्य एवं केन्द्रीय सदस्य राजकुमार शर्मालाई पार्टीबाट निष्कासन गरेको छ। पार्टीको नीति सिद्धान्त र विधान विपरीतका गतिविधिमा संलग्न रहेको आरोप लगाउँदै मंगलबारको केन्द्रीय समिति बैठकले उनलाई साधारण सदस्य समेत नरहने गरी हटाउने निर्णय गरेको हो। संसदीय दलका प्रमुख सचेतक कृष्णबहादुर जोशीले प्रदेशसभा सचिवालयलाई पत्र लेख्दै राजनीतिक दल सम्बन्धी ऐन अनुसार शर्माको सांसद पद रिक्त गर्न अनुरोध गरेका हुन्। यसअघि लुम्बिनीका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसीलाई पनि बागी उम्मेदवारी दिएको कारण पार्टीले कारवाही गरिसकेको छ। शर्माको निष्कासनसँगै कर्णालीको राजनीतिमा नयाँ हलचल पैदा भएको छ भने उनको पद खारेजीको कानुनी प्रक्रिया अघि बढेको छ। पर्सा जिल्ला अदालतले संगठित रूपमा हुन्डी कारोबार गर्ने वीरगञ्जका प्रशान्त कुमार गुप्तालाई सम्पत्ति शुद्धिकरण मुद्दामा प्रपक्षका लागि थुनामा पठाएको छ। भारतको रक्सौलबाट अवैध रूपमा रकम भित्राई विभिन्न बैंक खाता र डिजिटल भुक्तानी मार्फत शुद्धिकरण गरेको अभियोगमा प्रहरीले उनलाई पुस 17 गते पक्राउ गरेको थियो। पर्सा प्रहरीले गुप्ता विरुद्ध 2 अर्ब 41 करोड 78 लाख रुपियाँ भन्दा बढीको कुल बिको कायम गर्दै मुद्दा दायर गरेको छ। अभियुक्तले बैंकिङ च्यानल प्रयोग गरेर अवैध धन लुकाउने र रकमान्तरण गरेको अनुसन्धानबाट खुलेको छ। प्रहरीले उनीबाट नगद 33 लाख रुपियाँ भन्दा बढी समेत जफत गरिसकेको छ भने अरबौंको बिगो दावीसहित कानुनी प्रक्रिया अघि बढाइएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको ठेक्का सम्झौता तोड्ने सरकारको निर्णय विरुद्ध पटेल रमण जेबीले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको इजलासले यसअघिको अन्तरिम आदेश खारेज गरेसँगै निर्माण व्यवसायले राखेको 3 अर्ब 60 करोड रुपियाँ बैंक ग्यारेन्टी जफत गर्ने बाटो खुलेको छ। 14 अर्ब 7 करोड ठेक्का पाएको उक्त कम्पनीले 33 महिनामा जम्मा 1% मात्र काम गरेको पछि सरकारले सम्झौता रद्द गरेको थियो। राष्ट्रिय गौरवको आयोजनामा भएको चरम ढिलासुस्तीका कारण सरकारले चालेको कदमलाई अदालतले कानुनी वैधता दिएको छ। अब सरकारले कार्य सम्पादन, जमानत र अग्रिम भुक्तानी बापतको ठूलो रकम असुल उपर गर्ने प्रक्रिया अगाडि बढाउनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरतकुमार थापासहित 13 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। सागरनाथ वन विकास परियोजनाको जग्गामा कानून विपरीत भरत ताल निर्माण गरी वन पैदावारको दुरुपयोग र राजस्व चुहाट गरेको अभियोगमा उनीहरूमाथि मुद्दा चलाइएको हो। आयोगले 58 करोड 62 लाख 14 हजार रुपियाँ बिगो कायम गर्दै त्यसको दोब्बर जरिवाना र कैद सजायको माग गरेको छ। प्रतिवादीहरूमा उपप्रमुख लीला कुमारी मोक्तान, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत र वन परियोजनाका कर्मचारीहरू समेत रहेका छन्। 150 बिघा वन क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन नगरी ढुङ्गा गिटी बालुवा उत्खनन गरी राज्यलाई ठूलो आर्थिक नोक्सानी पुर्याएको अनुसन्धानबाट खुलेको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको दुलेगौडामा भएको सवारी दुर्घटनामा ब्यास नगरपालिकाकी उपप्रमुख इन्दिरा दरै सहित 4 जना घाइते भएका छन्। पोखरातर्फ जाँदै गरेको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको ट्याक्सी एक आपसमा ठोकिएपछि उक्त ट्याक्सी पुनः अर्को भ्यानसँग जुझ्न पुगेको थियो। दुर्घटनामा उपप्रमुख दरै, उनका छोरा हेमन्त, ट्याक्सी चालक सन्देश गोले र मोटरसाइकल चालक समेश कुमार थापा घाइते भएका छन्। घाइतेहरूको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र आविष्कार अस्पताल पोखरामा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कपिलवस्तु जिल्ला संगठन प्रमुख रेखीराम भट्टराईलाई प्रहरीले सामाजिक सञ्जाल मार्फत घृणा फैलाइएको र गोपनीयता भङ्ग गरेको आरोपमा पक्राउ गरेको छ। बाणगंगा निवासी भट्टराईले प्रहरी अनुसन्धानमा रहेका बैंक कारोबारका कागजातहरू फेसबुकमा सार्वजनिक गरेपछि मंगलबार नियन्त्रणमा लिएको हो। प्रहरी नायब उपरीक्षक रेपेन्द्र कुमार सिंहका अनुसार उनीमाथि विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारबाही प्रक्रिया अघि बढाइएको छ। जिल्ला अदालतबाट 3 करोड म्याद थप गरी अनुसन्धान भइरहेको छ भने यसअघि पनि उनले व्यक्तिको चरित्र हत्या गर्ने गरेको प्रहरीको दावी रहेको छ।
आपराधिक लाभ र षड्यन्त्रको कसुरमा इन्टरपोलबाट डिफ्युजन जारी भएका काभ्रेका प्रकाश पाठकलाई फिलिपिन्सबाट पक्राउ गरी नेपाल ल्याइएको छ। एनसीबी मनिलाको समन्वयमा समातिएका उनलाई आवश्यक अनुसन्धान र कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। काठमाडौँ जिल्ला अदालतको अनुमतिपछि गत मङ्सिर 17 गते उनीविरुद्ध अन्तर्राष्ट्रिय खोज तलास सुरु गरिएको थियो। चालु आर्थिक वर्षमा रेड नोटिस र डिफ्युजन जारी भएका मध्ये पाठक 10औं व्यक्ति हुन्, जसलाई विदेशबाट पक्राउ गरी ल्याइएको हो। प्रहरीले फरार प्रतिवादीहरूको अन्तर्राष्ट्रिय खोजी कार्यलाई तीव्रता दिएको जनाएको छ। डाँका र ज्यानमार्ने उद्योगको मुद्दामा दोषी ठहर भई 10 वर्षदेखि फरार रहेका 39 वर्षीय राकेश भनिने धावा सिरिङ तामाङ पक्राउ परेका छन्। दोलखाको सैलुङ गाउँपालिका 4 घर भएका उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नियन्त्रणमा लिएको हो। दोलखा जिल्ला अदालत 2074 पुस 4 गते उनलाई 10 वर्ष कैद र 1,00,179 रुपियाँ जरिमानाको फैसला सुनाएको थियो। फैसलापछि लामो समय लुकीछिपी बस्दै आएका तामाङलाई अन्ततः प्रहरीले काठमाडौँबाट फेला पारी कानुनी कारबाहीको दायरामा ल्याउन सफल भएको जानकारी दिएको छ। लागु औषध गाँजा मुद्दामा कैद तथा जरिवाना सजाय तोकिएका फरार प्रतिवादी 25 वर्षीय दिलबहादुर डिमडुङलाई गुल्मी प्रहरीले पक्राउ गरेको छ। धादिङका बासिन्दा उनलाई रुरु गाउँपालिकाको रुद्रबेनीबाट इलाका प्रहरी कार्यालय रिडले नियन्त्रणमा लिएको हो। कास्की जिल्ला कारागारमा सजाय भुक्तान गरिरहेका डिमडुङ जेन्जी आन्दोलनको समयमा कारागारबाट फरार भएका थिए। 1 वर्ष 3 महिना कैद सजाय बाँकी रहेका उनलाई लुकेसिपी बसिरहेको अवस्थामा फेला पारिएको हो। पक्राउ परेका डिमडुङलाई पुनः सम्बन्धित कारागार चलान गर्ने प्रक्रिया अगाडि बढाइएको प्रहरी उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिएका छन्। धनुषाको जनकपुरधाम उपमहानगरपालिका 17 तेतरिया स्थित सडक छेउमा 23 वर्षीय हलिना खातुनको शव फेला परेको छ। विदेह नगरपालिका निवासी खातुनको शव बुधबार बिहान 9:30 बजीतिर घाँटी कसिएको अवस्थामा भेटिएको हो। घटनास्थलमा मृतकको चप्पल र झोला समेत फेला परेकाले कर्तव्य गरी हत्या गरिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। धनुषाका प्रहरी प्रवक्ता गणेश बमका अनुसार युवतीको शवले घाँटी कसेर हत्या गरिएको जस्तो देखिए पनि वास्तविक तथ्य पोस्टमार्टम रिपोर्टपछि खुल्नेछ। हाल शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको प्रहरीले जनाएको छ। नवलपरासीको सुनवल नगरपालिका 1 सोमनाथ टोलका 55 वर्षीय दलबहादुर चोख्याललाई प्रहरीले 15 वर्षपछि पक्राउ गरेको छ। आगो लगाई कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भएका उनलाई नवलपरासी जिल्ला अदालत 2067 मङ्सिर 9 गते 18 वर्ष कैद सजाय सुनाएको थियो। फैसलापछि फरार रहेका चोख्याललाई इलाका प्रहरी कार्यालय सुनवलको विशेष टोलीले उनकै घरबाट नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमका अनुसार पक्राउ परेका चोख्याललाई बुधबार अदालतमा उपस्थित गराई कैद भुक्तानका लागि कारागार चलान गरिएको छ। पोखरा महानगरपालिका 11 जनजागृति टोलबाट प्रहरीले 24.15 ग्राम ब्राउन सुगरसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रोशन गुरुङ, विश्वास गुरुङ र गंगा पूर्जा रहेका छन्। संयुक्त प्रहरी टोलीले उनीहरूको साथबाट नगद 1,42,000 रुपियाँ, डिजिटल तराजु र 4 थान मोबाइल समेत बरामद गरेको छ। कास्की जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी उनीहरूमाथि लागु औषध सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिएका छन्। यस कारबाहीले पोखरामा लागु औषध नियन्त्रणमा थप मद्दत पुग्ने विश्वास गरिएको छ। वैदेशिक रोजगारीका लागि आकर्षक तलबको प्रलोभन देखाएर 80 लाख रुपियाँ ठगी गरेको आरोपमा महोत्तरीका 41 वर्षीय जटाधर राउत पक्राउ परेका छन्। बेलायत र रोमानिया पठाइदिने भन्दै 5 जना युवा युवतीलाई झुकाई रकम असुल गरेपछि उनी सम्पर्कविहीन भएका थिए। पीडितहरूको जाहेरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई भक्तपुरको सूर्यविनायकबाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका राउतलाई थप अनुसन्धान र कानुनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिए। उनीमाथि ठगी मुद्दामा विस्तृत छानबिन सुरु भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान Dipendra Singh Airee Pakistan super league PSL को 11औं संस्करणका लागि 31 लाख नेपाली रुपैयाँमा अनुबन्धित भएका छन्। बुधबार भएको अक्सनमा उनलाई 3 पटकको च्याम्पियन टोली इस्लामाबाद युनाइटेडले 60 लाख पाकिस्तानी रुपैयाँमा भित्राएको हो। मार्च 26 देखि मे 3 सम्म चल्ने यस प्रतियोगितामा सहभागी हुने उनी सन्दीप लामिछानेपछि दोस्रो नेपाली खेलाडी बनेका छन्। पछिल्लो समय उत्कृष्ट लयमा रहेका दिपेन्द्रको यो उपलब्धिले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा थप उचाइमा पुर्याएको छ। उनी हालै आइसिसी वरीयतामा समेत सुधार गर्दै छैटौं स्थानको अलराउन्डर बनेका छन्। T20 विश्वकप क्रिकेटको उद्घाटन खेलमा आयोजक वेस्ट इन्डिजले साबिक विजेता इङ्ल्यान्डलाई 30 रनले पराजित गर्दै शानदार जित हासिल पारेको छ। टस हारेर पहिलो ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 195 रनको विशाल युगफल तयार पारेको थियो। जवाफी ब्याटिङमा उत्रेको इङ्ल्यान्डले 19.2 ओभरमा सबै विकेट गुमाउँदै मात्र 165 रन बनाउन सक्यो। वेस्ट इन्डिजका बलरहरूले कसिलो बलिङ गरेपछि इङ्ल्यान्डका ब्याटरहरू क्रिजमा टिक्न सकेनन्। यस जितसँगै वेस्ट इन्डिजले घरेलु मैदानमा महत्वपूर्ण 2 अङ्क जोड्दै विश्वकपमा आफ्नो बलियो उपस्थिति प्रमाणित गरेको छ।
नेपालले 13 वर्षको लामो अन्तरालपछि इटाली विरुद्ध क्रिकेटको फरक ढाँचामा ऐतिहासिक प्रतिस्पर्धा गर्दैछ। अन्तिम पटक सन् 2013 को T20 विश्वकपमा छनौटमा भिडेका यी दुई टोलीको यो भेटले विश्व क्रिकेटको फेरिएको समीकरणलाई उजागर गरेको छ। आइसिसीको नयाँ प्रतियोगिता संरचना अन्तर्गत हुन लागेको यस खेलमा नेपालले आफ्नो पछिल्लो दशकको प्रगति प्रमाणित गर्ने अवसर पाएको छ। इटालीको टोलीमा धेरै विदेशी मूलका खेलाडीहरूको बाहुल्यता रहेकाले यो खेल नेपाली टोलीका लागि निकै चुनौतीपूर्ण र रोमाञ्चक हुने अपेक्षा गरिएको छ। खेलले नेपाली समर्थकहरूमाझ विशेष उत्साह जगाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले इङ्ल्यान्ड विरुद्धको साहसिक प्रदर्शनपछि लामो समयदेखिको जितको खडेरी तोड्ने लक्ष्य राखेको छ। विश्वकै शक्तिशाली टोली इङ्ल्यान्डसँग पराजित भए तापनि नेपाली खेलाडीहरूको उच्च मनोबल र कडा टक्करले प्रशंसकहरूको मन जित्न सफल भएको छ। आगामी खेलहरूमा यही लयमा निरन्तरता दिँदै पहिलो जित दर्ता गर्न टोली निकै उत्साहित देखिएको छ। प्रशिक्षक र खेलाडीहरूले ब्याटिङ र बलिङमा सुधार गर्दै उत्कृष्ट नतिजा निकाल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली क्रिकेट प्रेमीहरू अहिले आफ्नो टोलीको पुनरागमन र ऐतिहासिक जितको प्रतीक्षामा निकै आतुर देखिएका छन्। क्यानाडाको ब्रिटिस कोलम्बिया प्रान्त स्थित टम्बलर रिजको एक माध्यमिक विद्यालयमा भएको सामूहिक गोलीकाण्डमा 10 जनाको मृत्यु भएको छ। रोयल क्यानेडियन माउन्टेड प्रहरीका अनुसार आक्रमणकारी एक महिला हुन्, जसले अन्धाधुन्दा गोली चलाएपछि अन्ततः आफैलाई पनि गोली हानी आत्महत्या गरेकी छिन्। घटनामा 2 जना गम्भीर घाइते भएका छन् भने अन्य 25 जनाको स्थानीय मेडिकल सेन्टरमा उपचार भइरहेको छ। प्रहरीले मृतकमा नाबालकहरू समेत हुन सक्ने अनुमान गरेको छ। विद्यालयका बाँकी विद्यार्थी र कर्मचारीहरूलाई सुरक्षित स्थानमा सारिएको छ भने आक्रमणको विस्तृत कारणबारे अनुसन्धान भइरहेको छ। बंगलादेशमा बिहिबार आज संसदीय चुनाव र जुलाई नेसनल चार्टर अपनाउने विषयमा संवैधानिक जनमत संग्रह एकैसाथ भइरहेको छ। नोबेल विजेता मोहम्मद युनुस नेतृत्वको अन्तरिम सरकारले ल्याएको यस चार्टरमा प्रधानमन्त्रीको कार्यकाल सीमित गर्ने र राष्ट्रपतिको भूमिका बलियो बनाउने लगायत 84 सुधार प्रस्ताव छन्। हो पक्षले जितेमा देशको राजनीतिक संरचनामा मूलभूत परिवर्तन आउनेछ। यद्यपि आगामी लीगलाई प्रतिबन्ध लगाएर गर्न लागि यस निर्वाचनको वैधानिकतामाथि प्रश्न उठेको छ भने कतिपय मतदाता अझै जनमत संग्रहको विषयमा अन्यलमा देखिएका छन्। संयुक्त राष्ट्रसङ्घको आह्वानमा दक्षिण सुडानमा शान्ति स्थापनाका लागि गरुड दल गणको 12औं समूहको पहिलो टोली बुधबार त्यसतर्फ प्रस्थान गरेको छ। 162 जना नेपाली शान्ति सैनिकको यो टोलीले त्यहाँ कार्यरत चण्डीप्रसाद गणको 11औं दफालाई बदली गर्नेछ। सोही क्रममा आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेका 171 जना नेपाली शान्ति सैनिकहरू बुधबारै स्वदेश फिर्ता भएका छन्। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार हाल दक्षिण सुडान मिसनमा 1069 जना नेपाली शान्ति सैनिकहरू कार्यरत रहेका छन्, जसले विश्व शान्तिमा नेपालको योगदान पुर्याइरहेका छन्। शेख हसिनाको बहिर्गमनपछि बंगलादेशमा आज पहिलोपल्ट आम निर्वाचन र जनमत संग्रह एकैसाथ हुँदैछ। कुल 42,000 मतदान केन्द्रमध्ये 24,000 भन्दा बढी केन्द्रलाई सुरक्षाका दृष्टिले उच्च जोखिममा मानिएको छ। स्थिति नियन्त्रणमा राख्न 1,57,000 प्रहरी र करिब 1 लाख सेना परिचालन गरिएको छ। निर्वाचनको पारदर्शिताका लागि पहिलो पटक प्रहरीले बढी क्यामेरा, ड्रोन र 90% केन्द्रमा सीसीटीभी प्रयोग गरेको छ। चुनावी प्रचारका क्रममा 5 जनाको मृत्यु र 600 जना घाइते भइसकेकाले सुरक्षा चुनौती थप बढेको छ। आजका लागि अन्तिम समाचार। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले युरोप गम्भीर राजनीतिक र आर्थिक सङ्कटको मुखमा रहेको चेतावनी दिएका छन्। अमेरिका र चीनको तीव्र प्रतिस्पर्धाका कारण युरोपपछि पर्ने जोखिम रहेको औँलाउँदै उनले चिनिया सुनामी र अमेरिकी अस्थिरताबाट बच्न युरोपेली देशहरूलाई सतर्क गराएका छन्। म्याक्रोले बाह्य निर्भरता कम गर्न मेड इन युरोप रणनीति र आर्थिक सुधारका प्रस्ताव अघि सारेका छन्। यद्यपि स्थानीय सामग्री अनिवार्य गर्ने कडा नियमले लगानीकर्ता तर्सिन सक्ने भन्दै जर्मनी र इटाली जस्ता देशहरूले यस योजनामा असहमति जनाउँदा युरोपेली संघ विभाजित देखिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, आज यस राष्ट्रिय सभा विधान व्यवस्थापन समितिमा चलचित्र विधेयक 2081 सम्बन्धी प्रतिवेदनमाथि छलफल गरियो। माननीय सदस्यज्यूहरूबाट उठाएका जिज्ञासा तथा चासोप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु र यस उठाइएको प्रश्नको यथोचित तथ्यपरक र स्पष्ट जवाब दिनको लागि प्रतिबद्धता पनि व्यक्त गर्दछु। सर्वप्रथम माननीय गङ्गा कुमारी बेलबासीद्वारा उठाउनु भएको प्रमाणीकरणको कारण त्यो समितिको यो जुन प्रश्न थियो, त्यसमा मन्त्रालयको सहसचिव रहने प्रावधान राखिएको छ र यो चलचित्र कर्मी नै अध्यक्ष बनाउँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने देखिएकोले यो सिद्धान्तको आधारमा यो प्रतिनिधि सभामा हामी ल्याउन चाहन्छौँ। दोस्रो प्रश्न माननीय तारामान सुवार सरको थियो। नियमित भन्दा नियन्त्रणमा बढी चलचित्र बनाइएको यो सम्बन्धी हामीले छलफल गर्दा चाहिँ यो चाहिँ कुन मन्त्रालय अन्तर्गत राख्ने भन्नेमा हामीले यो सञ्चार मन्त्रालयले यो अन्तर्गत राख्ने भन्ने छ। पर्यटन तथा संस्कृति मन्त्रालयमा पनि राख्नुपर्ने व्यवस्था पनि यसमा छलफल भइरहेको छ। यहाँ आदरणीय सभालाई म के भन्न चाहन्छु भने म सम्बन्धित मन्त्रालयबाट नभएको हुनाले हाम्रो सहसचिवज्यूले चाहिँ यो टिप्पणी अन्तर्गत जति पनि प्रश्नहरू उठिएको छ त्यसमा चाहिँ लेखिदिनु भएको थियो। मलाई त्यही भएर यो सम्बन्धी थप यसमा चाहिँ यसमा छलफल गर्नुपर्ने भए म पुनः एकचोटि उहाँसँग सोधेर चाहिँ म यहाँ राख्न चाहन्छु भन्ने म गर्न चाहन्थेँ। के गर्नु एकचोटि सोधेर है, हजुर, एकचोटि गएर मलाई 5 मिनट म यहाँ एकदम क्षमा प्रार्थी छु है, मलाई चाहिँ एकैछिन।